सेल्स बोय चाहिने हो, कुनै होटलमा सेफ चाहिने हो, के चाहिने हो? प्रभावजीको उमा चाहिँ एउटा एमबिबिएस डक्टर चाहिने हो कि नर्स चाहिने हो? त्यो बिचमा चाहिँ आइरहेको थिएन। अर्को पटक चाहिँ म तपाईँलाई सहयोग गर्छु है भनेर मात्रै हुन्छ? तपाईँको त्यो टिमले, तपाईँको उपाध्यक्षले तपाईँको कार्यक्रममा राम्रो गर्नु पर्यो नि त। कुनै लबी राजनीतिक एफिलिएसनले मात्रै फल्नालाई म अर्को पटक अध्यक्ष बनाउँछु भनेर हुन्छ पासा हुँदैन नि। भनाइको तात्पर्य त्यसको निम्ति आजको क्रियाशीलता नै तपाईँको अर्कोको निम्ति चाहिँ चुनावको लागि टिकटको प्रतिबद्धतालाई कायम गर्नुको निम्ति तपाईँले समय सारिणी बनाउनुहोस्। तपाईँको 3 वर्षको कार्यकाल होइन, अहिले शपथ ग्रहण त गर्नुभएको छैन, काउन्टडाउन सुरु भएको छैन। जुन दिन तपाईँले शपथ ग्रहण गर्नुहुन्छ तपाईँको काउन्टडाउन सुरु हुन्छ। 3 वर्ष त पासा लाखेको जात्रा भनौँ, किडनी फेललाई दान। र भन्छन् के भने अब्दुल अलाम कलामले के भन्छन् भने सपना त्यो हो जसले तपाईँ राति सुत्दा देख्नुहुन्छ, त्यो सपना होइन। सपना त्यो जसले तपाईँलाई सुत्न दिँदैन। विजयजीले भन्नुभयो नि, म उहाँलाई सलाम गर्छु, यसरी भन्नुभयो कि अब नसुत्नुहोस्, दिउँसो देख्ने हो सपना। र तपाईँले जति पनि 26वटा बनाउनु भयो यो बिचको आफ्नो कार्ययोजना, त्यसलाई कार्यान्वयन गर्नुको निम्ति लाग्नुहोस्। तपाईँहरूले सबभन्दा पहिले बधाईको शब्दभन्दा म यसको निम्ति अगाडि सार्न चाहन्छु। मैले त्यसलाई ब्रेकडाउन गरेर हेरेँ, तपाईँले अगाडि सार्नुभएको 26वटा प्रतिबद्धतामा त्यहाँ व्यक्तिगत प्रतिबद्धता छ, संस्थागत प्रतिबद्धता छ, द्विपक्षीय प्रतिबद्धता छ र बहुपक्षीय प्रतिबद्धता छ। यो अध्यक्षतात्मक प्रणालीमा स्वत अध्यक्ष आफै नै रेलको इन्जिन जस्तो हुनु पर्यो। गोपालजीको काँधमा इन्जिन हुने अनिवार्यता त छ नै, तर गोपालजीको व्यक्तिगत इनिसिएसनले मात्रै लिएका यस्ता 26 प्रतिबद्धताहरू पुरा हुनेवाला छैनन्। कुरा के हो भने संस्थाको, राजनीतिक दलको कुनै एकजना मान्छे अगुवा राम्रो हो भने देश राम्रो हुन्छ, पार्टी राम्रो हो भने पार्टीको नेता। अलिक पछि चर्चा आइरहेको छ नि बुर्किना फासोको इमानुअल ट्राओरे, त्यस्तै संस्थाको मान्छे राम्रो हो भने संस्था राम्रो हुन्छ, देश राम्रो हो भने नागरिकहरूले सुख पाउँछन्, संस्था राम्रो हो भने सरकारवाला मानिसहरूले सुख पाउँछन्। व्यक्तिगत रूपमा उहाँको इनिसिएसन अपेक्षित छ, तर व्यक्तिगत अपेक्षाहरू संस्थागत र वैधानिक ढङ्गले चल्न आवश्यक छ। दोस्रो द्विपक्षीय भन्नाले यहाँ सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, त्यस सँगसँगै स्थानीय सरकार, धरान उपमहानगरपालिकाको सरकार। त्यसमध्ये पनि द्विपक्षीय सम्बन्ध को कोसँग हो त्यसलाई केलाउनु पर्यो। तेस्रो बहुपक्षीय, यहाँ बहुपक्षीय भन्नाले सरकारका कुराहरू, सरकारवाला समितिहरू हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रका सहयोगहरू हुनसक्छ। कुनै एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको कुरा आइरहेको छ नि, अन्तर्राष्ट्रिय संस्था भयो, त्यस्ता संस्थाहरू पनि आएर चाहिँ बहुपक्षीयताको कुरा पनि आउँछ। इन्डिभिजुअल, त्यसैले इन्स्टिट्युसनल, बाइलेटरल र मल्टिलेटरल टोनबाट हेर्दाखेरि कसरी हेर्ने त, म त्यसको विषयमा थोरै चर्चा गर्न चाहन्छु। उद्योग बिक्री कक्षको निर्माण गर्दाखेरि धरान कोसेली घरको प्राय सबै सहरहरूले कोसेली घर बनाएका छन् र त्यहाँको पार्टिकुलर एउटा चिजहरू बिक्री गरिरहेका छन्। तपाईँले आफ्नो आइडेन्टिटी के बनाउने? धरान कोसेली घरमा, धरानको कोसेली घरमा पुग्न साथ अरू धेरै चिजहरू किन्नु होला, तर धरानको चिनोको निम्ति तपाईँले के किन्नुहुन्छ त्यो चाहिँ मेजर, त्यसको आइकन जस्तो, त्यसको आइडेन्टिटी जस्तो बनाउन आवश्यक छ। र यो बिक्री कक्षालाई जानै पर्ने, धरान आएर बिक्री कक्षमा गएन भने त्यस्तै प्रकृतिको कोसेलीहरू अन्य ठाउँबाट किन्यो भने त्यसको चाहिँ प्रायोरिटी नपाउने जस्तो, जसरी सगरमाथा चढेपछि सगरमाथा चढेको सर्टिफिकेट पाउँछ, जसरी आइफेल टावर चढेपछि चढ्नुभयो भनेर तपाईँलाई भनिन्छ भने जस्तै धरान पुगेको प्रामाणिकता तपाईँले धरान कोसेली घरमा किनेको कोसेलीले हुने होस्, नत्र भानुचोकमा पाइन्छ तत्प्रकृतिको कुरा। कमरेड किरणले भन्नु जस्तै त्यस्तै प्रकृतिको आफ्नो कुरा चाहिँ तपाईँले माथि छाता चोकमा पाइन्छ भने छाता चोकमा देखि उता देशी के अरे 17 लाइनमा खोल्न खोज्नु भएको कोसेली घर गर्न सक्दैन। 3 करोड आइसकेको छ भन्नु भएन, 3 करोड आइसकेको छ, 1.5 कट्ठा जमिन रहेको छ, 2.5 कट्ठा जमिन रहेको छ।
तर त्यसलाई त्यो एउटा दृष्टिकोण दिनुहोस्, वास्तुकला पनि त्यस अनुसार गर्नुहोस्। धरानको वास्तुकला कस्तो हो? सिमेन्ट चारवटा सलाइको बट्टा जस्तो उठाइदिने, ढ्याक ढ्याक बनाइदिने, कोशी घर भनौँ, ताकि त्यो हेर्दै पनि कोसेली घर हेर्न साथ मानिसहरूले कोसेली नकिने पनि सेल्फी किनुन्। कोसेलीहरूको तपाईँले प्रस्ताव गर्नु। म साङ्घाईमा जाँदाखेरि साङ्घाई एक्सपोमा जाने मौका पाएँ। साङ्घाई एक्सपोको इन्ट्रेस्टिङ कुरा तपाईँलाई पनि काम लाग्छ। कस्तो रहेछ भने त्यहाँ त सरकारले जमिन दिँदो रहेछ, नेपालको तर्फबाट पनि पशुपतिनाथ र स्वयम्भूको मिलाएर आर्किटेक्चर बनाइएको थियो। त्यतिखेर नेपाल सरकार र उद्योग वाणिज्य सङ्घ लगायत मिलेर सीमापार उद्योग व्यापारी सङ्घ मिलाएर 5 करोडको एउटा चाहिँ निर्माण गरिरहेको थियो, हेर्दै राम्रो खालको। त्यो साङ्घाई एक्सपोभित्र के गर्दैछन्, जग्गा आफूले दिने, सम्बन्धित मुलुकले आफ्नो चाहिँ एक्जिबिसन सेन्टर बनाउने, पर्मानेन्ट हुने। अनि मेरो गाइडलाई सोधेँ यो जग्गामा के थियो भनेर सोधेँ। उसले भने एउटा ठुलो हस्पिटल थियो, फार्मेसी भन्नाले यो औषधि उत्पादक कम्पनी थियो, अनि अर्को चाहिँ यो चाहिँ बहुतले घर भएको यो चाहिँ आवास क्षेत्र थियो। अनि तिमीहरूले कसो गर्यो भन्दाखेरि हामीले उनीहरूलाई राम्रो ठाउँमा औषधि कारखाना पनि सिफ्ट गरिदियौँ, त्योभन्दा राम्रो बनाइदिएर बहुतले अब आवास पनि हामीले बनाइदियौँ। नेपालमा इन्डिभिजुअल्ली तपाईँले विकास नहुनुको एउटा कारण के छ भने सरकारको जग्गा हुँदैन, व्यक्तिको जग्गा छ। अनि मानिसले प्राइम ठाउँमा जग्गा किनेर राखिराख्ने, अनि लन्डन जाने, अमेरिका जाने, यहाँको जग्गाको भाउ बढिरहन्छ। एक चप्परी नखनिकन, एक सित एक थोपा रगत के पसिना नचुहाइकन उसको भाउ बढिरहने। नेपाल बाहेक थोरै मुलुक मात्रै जहाँ छ जहाँ प्राइभेट प्रपर्टीको रूपमा ल्यान्ड छ। चाइनामा ल्यान्ड छैन, अमेरिकामा छैन, युकेमा छैन, तपाईँले त्यो चाहिँ लिजमा लिन पाउँछ। डेभलपमेन्टको एस्पेक्ट हाम्रो बाधा कहाँ छ भन्नुहुन्छ भने प्राइभेट प्रोपर्टीको रूपमा ल्यान्ड जबसम्म रहन्छ, बाउले पनि छोरालाई, बाउले पनि छोरीलाई अंशको रूपमा जब भूमि प्रदान गरिरहन्छ त्यो डेभलपमेन्ट सम्भव छैन। त्यसपछि यो एस्पेक्टबाट पनि छलफल चलाउन आवश्यक र त्यसले के गर्छ भने स्थायी रूपमा संरचना बन्छ, मानिसहरू जान्छन्। अनि भोलिपल्ट जाँदाखेरि त म अगाडि उभिरहेको ठाउँमा के छ भने म त देख्दिनँ त्यहीँ गएको। वृक्षारोपण उनीहरूले कसरी गर्दा रहेछन् भने वृक्षारोपण 3 पाते बिरुवा लिएर नरोप्दो रहेछ। अघिल्लो पल्ट गएको भोलिपल्ट जाँदा पुरै जङ्गल छ। जङ्गल त उनीहरूले वृक्षारोपण त कस्तो गर्दो रहेछ भने जत्रो छ जमिन एक वर्ष 100 वर्षको त्यो बिरुवा रोप्नु पर्ने कि 50 वर्षको खाल्डो खन्ने, क्रेनले ल्याउने, राख्ने, त्यसपछि स्काफ फोल्डिङ गरेर त्यसलाई सपोर्ट गराउने, एकै रातमा जङ्गल बनाउने। त्यही भएर हाम्रो डेभलपमेन्टको पर्सपेक्टिभ र डेभलप कन्ट्रिजको पर्सपेक्टिभको बिचमा फरक छ। यसमा म एउटा कुरा मात्रै जोडौँ अध्यक्षज्यूलाई कि तपाईँले मुलुक र व्यक्ति धनी भयो भने तपाईँले पोलिटिसियन त हायर गर्न पाउनुहुन्न। यहाँ जस्तोसुकै खराब फटा भए पनि हामी भित्रैबाट निर्वाचित हुने हो, होइन? तर प्रविधि र व्यवस्थापकहरू हायर गर्न पाउनुहुन्छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको हायर गर्नुको निम्ति रुसबाट म्यानेजरहरू हायर गरिएको थियो नि, तर ओलीले राम्रो गरेन भनेर तपाईँले चाइनाबाट कुनै चाइनिजहरूलाई हायर गर्न पाइन्छ? पाइएन नि। पोलिटिक्स बाहेकको अन्य चिजहरू, प्रविधि, पैसा, त्यसै गरी अरू सबै चिजहरू, सामानहरू हायर गर्न पाइन्छ। त्यसको पहिलो शर्त के भने देश र व्यक्ति संस्था धनी हुनु पर्यो, पहिलो चिज। त्यसैले कोसेली घरको सन्दर्भमा मेरो यति कमेन्ट छ। धरान लेउती सुरुङको विषयमा मैले काराकासमा जाँदा सबभन्दा लामो काराकासको एयरपोर्टबाट भेनेजुएलाको जाँदाखेरि चाहिँ मैले सबभन्दा पहिले चाहिँ लामो सुरुङ क्रस गरेको थिएँ। सुरुङ मलाई कस्तो लाग्यो भने त हाम्रो घरको टोइलेटको पनि, हाम्रो घरको तपाईँले सिटिङ रुम पनि त्यति राम्रो छैन के। तपाईँले यति राम्रो छ कि त्यो सुरुङ, त्यसको व्यवस्थापन माथि सबै बनाएको छ, तल रहेको छ, तर सुरुङ सञ्चालनको निम्ति महँगो हो। यसलाई भन्नुभयो मुक्साङजीले, त्यसलाई बहु उपयोगी बनाएर लान आवश्यक छ। तर सुरुङको निम्ति त्यत्रो अरबौँको निम्ति के हुन सक्छ त्यसको विषयमा अलिकति एउटा चर्चा गरौँ कि संसारको सबैभन्दा महँगो सडक खण्ड हो यो धरानदेखि धनकुटासम्मको सडक। तपाईँहरूलाई म भनौँ, जतिखेर सडक प्रति किलोमिटर सस्तोमा बनिरहेको थियो, यो सडक खण्ड संसारको सबैभन्दा महँगो सडक प्रति किलोमिटर 1 करोडको दरमा बनेको थियो।
महँगो सडक। तर बेलायतीहरूले जति क्यालकुलेसन गरेका थिए तथ्याङ्कगत हिसाब किताबले, उनीहरूले के अनुमान गरेका थिए भने यो सडकमा जति हरू गुड्छ, तल गाडीहरू गुड्छ भनेर अनुमान गरेको थियो, त्यति गुडेन। हामीले बेलायतीहरूले बनाइदिएको सडक खण्डमा त हामीले तार्किक रूपमा चाहिँ गाडी कुदाउन सकेका छैनौँ। तपाईँले सुरुङ खनेपछि चाहिँ कतिवटा गाडी जान्छ, डबल डेकर बस कति जान्छ, तपाईँले ट्याङ्कर कति जान्छ, निजी कति जान्छ। त्यसले चाहिँ उनले माथिबाट भेरेटरबाट जान्छु म चाहिँ 1500 तिर्दिनँ, सुरुङ मार्गबाट जान्छु म 1500 तिर्छु भनेर एकल यात्रु कति जान्छ। सुरुङ मार्ग हेर्दा सस्तो, राम्रो, प्रभावकारी, समृद्धिको सङ्केत भए पनि हाम्रो सन्दर्भमा यो चिज चाहिँ वास्तवमा समस्या छ। अब सुरुङ मार्ग एउटा नौबिसेदेखि धादिङ नौबिसेबाट यता माथि थानकोटमा ल्याउँदैछ, त्यो अपरेट हुँदैछ। त्यसै गरी अर्को सिद्ध बाबाको ब्रेक थ्रु गरिसक्यो। सुरुङ मार्गको स्टेजमा त जान्छौँ हामी, तर के भने कति रिलायबल छ र सुरुङ मार्ग बनेपछि नै धरानको कायाकल्प हुन्छ। मैले नेगेटिभ कुरा गरेर अझ मैले नभन्नु होला, तथ्याङ्कमा बोलेर भन्छु, सुरुङ मार्ग बनेर मात्रै चाहिँ त्यसको कायाकल्प हुँदैन, आर्थिक क्रान्ति हुँदैन। तर कुरा के भने त्यहाँभित्र रहेका मासतिरको मानिसहरूलाई कम्पेरेटिभली अलिकति चाँडो समय हुन्छ। मासतिर के हुँदैछ, त्यहाँबाट सुरुङ मार्ग भएर जाने ताप्लेजुङ, पाँचथर, भोजपुर, सङ्खुवासभा, धनकुटा, तेह्रथुम यताका मानिसहरू। आज पहाड के हुँदैछ, रित्तिँदैछ, बाँदरको खेलखोर हुँदैछ, मानिसहरूको बस्ती तलतिर डाइभर्ट हुँदैछ। अनि सुँगुर मार्गमै लिएर जाने मानिस चाहिँ कतिजना हुन्छ त, यात्रु कतिजना हुन्छ त? यिनीहरू पनि इबी खोलेर गएको छ, मान्छेले चाहिँ तेह्रथुम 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 भन्छ, भोजपुर भोजपुर टेम्केमै भनेर पर्खेर बसेका छन्। इबी 15-16 जना अट्ने यात्रुहरू पनि त्यहाँभित्र पाउन कठिन रहिरहेको छ। त्यसैले सुरुङ मार्गको निम्ति प्रस्तावित हो, रहन्छ, बहुवर्षीय योजनाभित्र छ, तर त्यसैले कायाकल्प भन्ने बन्न सक्दैन, लगातार उठाइरहनु पर्ने हुन्छ। औद्योगिक ग्रामको निम्ति धरान 6 पानमारीको कुरा रहेको छ, त्यो चाहिँ त्यसलाई पनि यो चाहिँ बहुपक्षीय नै हो, त्यसलाई लिएर जानुपर्ने हुन्छ। तर औद्योगिक ग्रामको कुरा गरिरहँदाखेरि धरान औद्योगिक क्षेत्र 3 कुनेमा म एकपल्ट प्रवेश गरेको थिएँ, एकजना साथीको उद्योग हेर्न जाँदा त्यो पनि रित्तिएको छ, फुल फेदको रूपमा सञ्चालन भइरहेको छैन। मैले देखेको त्यतिखेर, अहिले के छ म अहिले गएको छुइनँ, तर त्यहाँ जाँदाखेरि पनि धरान औद्योगिक क्षेत्र 3 कुने पनि त्यस्तो रहेको छ। पानमारमा बनाइसकेपछि हामीले के गर्ने, सेज भन्नाले विशेष औद्योगिक क्षेत्र भनेर हामीले स्थापना गरेका छौँ, भैरवमा स्थापना गरेका छौँ, अन्यतिर स्थापना गरेका छौँ। सेज भनेर स्थापना गरेका औद्योगिक ग्राममा पनि व्यवसाय गरेर नबस्ने खालको स्थिति रहेको छ। यो खालको जटिलता पनि हामीभित्र रहेको छ। तर एउटा औद्योगिक ग्राम गर्ने हो भने उद्योग र उत्पादनको क्षेत्रमा त्यसले योगदान गर्न सक्छ। र यता अर्कोतर्फ चाहिँ हामीले होइन व्यवसाय केन्द्रको स्थापना गरेका छौँ। कोशी राजमार्गबाट डाइभर्ट हुँदैछ, मदन राजमार्ग तलबाट डाइभर्ट हुँदैछ, तमर करिडोर पनि उताबाट डाइभर्ट भएर जाँदैछ, बेल्टा राँके रविको सडकको पनि डाइभर्ट भएर जाँदैछ। र एक ढङ्गले भन्यो भने धरान आइसोलेसनमा पर्दैछ। बिर्तामोडमा उभिएर मैले भनेको थिएँ, बिर्तामोड त अब डेड सिटी हुँदैछ। एउटै कारण के हो, त्यसको कारण भनेको तमर करिडोर हो। बिर्तामोड अहिले मन्दीमा छ, सेचुरेसनको स्टेजमा छ। धरान करिडोर के अरे यो भेरे तमर करिडोर बनेपछि तमर करिडोरको कारणले सबै मान्छेहरू यताबाट छिटोमा जाने भए। तपाईँले भात खान पुग्नुहुन्छ ताप्लेजुङको फुङलिङमा बिहान चढ्नुहुन्छ भने, तर तपाईँले यताबाट गएर चाहिँ बिर्तामोडमा बस, त्यसपछि चाहिँ इलाम भएर माथि राँके हुँदै पाँचथर भएर ताप्लेजुङ पुग्नु भने त्यसको लामो समय लाग्छ, पैसा बढी, समय बढी, शारीरिक थकान बढी, तर यताको बिचले हुँदैछ। तर त्यो पर गयो भने हामीलाई कति सिफ्ट हुन्छ, यसको विषय पनि छलफल चलाउन आवश्यक छ। लोड अनलोडको समस्याको कुरा गर्नुभएको छ। धरानमा किन व्यवसाय फस्टाइरहेको छैन भन्दा 16 चक्के, 18 चक्के, 22 चक्के गाडीहरू सबै कहाँ जान्छन्? इटरीमा जान्छ। त्यहाँको सबै सामान कहाँ जान्छ? लोड अनलोड गरेर पहाडतिर जान्छ। विदेशबाट ल्याएका, इन्डिया वा अन्यबाट ल्याएको पनि त्यहीँ रहन्छ। यो समस्याभित्र रहेको छ। त्यसैले लोड अनलोडको पनि पार्टिकुलर ठाउँमा राख्ने हो कि फेरि हामी व्यवसायहरू पनि कस्ता छौँ भने आफ्नै घरमा आफ्नै दलानमा लोड अनलोड भएन भने तपाईँले चले जस्तो लाग्दैन, आफ्नै गोदाममा हुन पनि त्यसको कस्टिङ बढ्छ। त्यसैले यी समस्याहरूको विषय पनि छलफल चलाउन आवश्यक छ।
र धरान 8को बस पार्कको कुरा उठिरहेको छ, त्यसो धरान 8को बस पार्कलाई सञ्चालनको कुरा छ, त्यसलाई व्यवसायीकरण गर्ने कुरा पनि छ। तर मेरो आफ्नो कुरा तपाईँहरूलाई अध्यक्षज्यूलाई मेरो कुरा छ, धरानको भानुचोकलाई व्यापारिक र व्यावसायिक केन्द्र बनाउने जुन परिकल्पना मलाई यसको अमूर्त मैले बुझेको छु, त्यहाँ कुनै बहुतले भवन बनाएर व्यावसायिकता चाहिँ हुँदैन, खुला ठाउँहरू पनि चाहिन्छ, त्यसै गरी त्यहाँभित्र पार्किङको ठाउँ पनि चाहिन्छ। त्यसलाई कस्तो दृष्टिकोणले हेर्ने? भानुचोकको बस पार्क 8मा सरेपछि त्यहाँ खाली रहेको जग्गालाई कसरी हेर्ने विषयमा चाहिँ बहुपक्षीय ढङ्गले छलफल चलाउनुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा नाइट लाइफ छैन, विदेशीहरू आउँछन् नाइट लाइफ नै हुँदैन, अलिकति ठमेलमा यस अर्थमा धरान अगाडि छ कि कम्तीमा त्यसले बगरकोटमा चाहिँ नाइट लाइफको स्टार्टिङ गरेको छ। संसारभरिका मान्छेहरू नाइट लाइफमा रमाउँछन्, दिनभरि आफ्नो काम गर्ने, नाइट लाइफमा जाने बस्ने, अनि त्यसै गरी त्यसपछि चाहिँ आफ्नो यात्रामा जाने खालको स्थिति हुन्छ। हामीले 9 बजेभन्दा पछि होटल रेस्टुरेन्ट खोल्न पाउँदैनौँ। कम्तीमा त्यसलाई 12 बजीसम्म स्थानीय प्रशासन त्यसै गरी नगरपालिकासँग गरेर जाने भने त्यसको बढ्छ, खर्चको स्थिति बढ्छ, कारोबारको स्थिति बढ्छ। गजब के छ भने एउटा अमेरिकन आयो वा टर्किस आयो भने उसले एक can beer भनेपछि उसको बजेटभन्दा एक can beer खाँदैन। तर एकजना नेपाली रेस्टुरेन्टमा छिर्यो भने इङ्गेजमेन्ट गरेको औँठी पनि बिक्री गरेर उसले चाहिँ यो चाहिँ सिक्री पनि बिक्री गरेर चाहिँ बियरको तमोर बगाइदिन सक्छ। नेपालीहरू त त्यसरी छ नि। अझै भोजपुरीहरू चाहिँ के भन्छ भने हुँदा भोजपुरी खुवाए नहुँदा सित्रा सुकाए भनेर हेर्नु त हामी भोजपुरीहरूलाई वास्तवमा खन्चुवा बनाएको। नेपालीहरूको चाहिँ ट्रेन्ड के छ भने उनीहरू रेस्टुरेन्टमा पसेपछि चाहिँ मैले भने इङ्गेजमेन्ट गरेको औँठी र सिक्री समेत बिक्री गरेर खाने टेन्डेन्सी छ। तर त्यसको निम्ति के चाहियो? इन्भाइरोमेन्ट चाहियो। त्यसको निम्ति कम्तीमा 12 बजे हो भने चाहिँ त्यहाँको पनि सर्कुलेसन हुन्छ, आर्थिक गतिविधि हुन्छ। आर्थिक गतिविधि भनेको गोपालजीको पैसा मेरोमा 1000 भए पनि आउनु, मैले चाहिँ 28 रुपियाँको पनि साग किन्नु, अथवा 500को भए पनि तपाईँले एउटा त्यो अनारको बिरुवा किनेर घरमा रोप्नु, त्यो चाहिँ आर्थिक गतिविधि हुने हो। त्यसले आर्थिक गतिविधिलाई बढाउँछ। र अब एउटा कुरा चाहिँ गजब लागेको कुरा, सहुलियतमा तपाईँले बिमा चलाउने गरिरहेछ सामूहिक बिमा, त्यो राम्रो छ। आज बिमाको सब अलिकति गङ्गा भाउजू तपाईँलाई मैले एटेन्सन गरेँ ल। अब बिमाको अहिले 88,685 जनाले बिमा सरेन्डर गरिदिएको छ। बिमाको सरेन्डर भनेको उनले किस्ता बुझाएका छैनन् त्यतिजनाले। त्यसो गर्दाखेरि अरबौँ घाटा ती बिमितहरूलाई परेको छ। यिनीहरू पनि तपाईँले सुरु बिन्दुको कुरामा उठेको छ नि, धरानको कुरा, बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा, सामूहिक बिमा अहिले अनिवार्य हो। विकसित र विशेषतः स्क्यान्डिनेभियन कन्ट्रिजहरू किन विकसित छन् भन्नुहुन्छ भने उनीहरूको बिमाले ग्यारेन्टी गरिदिन्छ। काउन्सिलले, नगरपालिकाले, राज्यले, व्यक्तिले, संस्थाले बिमा गरिदिन्छ। जस्तो सुकै बिमार भए पनि उनीहरू त्यो बिमारबाट मुक्त हुन्छन्। प्रथमतः ती विकसित र सभ्य मानिसहरूले आफूलाई बिमारी हुनै दिँदैनन्। बाहिर बिमार भयो भने पनि राज्यले बिमा मार्फत चाहिँ सेवा सुविधा दिन्छ। सामूहिक बिमा कन्सेप्ट राम्रो हो। र अर्को चाहिँ राहत कोषको स्थापना, यहाँ धेरै मारवाडी समुदाय पनि हुनुहुन्छ। नेपालमा बिजनेसको हिसाबले इस्टाब्लिस भएको मारवाडीहरू, त्यसपछि आएका दोस्रोमा थकालीहरू जनजातिको कन्सेप्टबाट थकालीहरूले उनीहरूले आफ्नो तर्फबाट ढिकुटी चलाए, त्यो चाहिँ कमजोरहरूलाई सहयोग गर्ने कुरा, मारवाडीहरूले पनि कमजोरहरूलाई आफूलाई इन्टरप्रेनरसिप बनाउने कुरा उनीहरूको घरानाको एउटा विशेषता हो। यस अन्तर्गत राहत कोष स्थापना गरेर व्यापारिक रूपमा घाटा रहेकाहरूलाई, त्यसै गरी थप लगानी नगर्न नसक्नेहरूलाई राहत कोष गर्नु हो भने तपाईँको कार्यकालको निम्ति नमुना हुन सक्छ, यो कपी पेस्ट हुन सक्छ। र यसको निम्ति चाहिँ एउटा डिटेल होमवर्क गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ। र अर्को चाहिँ अब यो चाहिँ डिजिटल कुरा, सामूहिक एसएमएस इत्यादि कुरा रहेको छ। मेरो तपाईँलाई एउटा कन्सर्न चाहिँ नलेज इन्डस्ट्रीको विषयमा तपाईँहरूको मौनता छ। किरणजी, नलेज इन्डस्ट्रीको विषयमा मौनता छ। आज संसारभरि गएको चिज चाहिँ नलेज इन्डस्ट्रीले हो, नलेज इन्डस्ट्रीले हो। आज गाफा र मामाले संसार चलाएको छ। GAFA, Google, Amazon, Facebook, Apple, मामा, मेटा, अलिबाबा र के अरे यो आदि आदिले गाफा र मामाले संसार चलाएको छ। त्यो सबै नलेज इन्डस्ट्रीले चलाइरहेको छ।
डिजिटलले चलाइरहेको छ। नलेज इन्डस्ट्रीको विषयमा तपाईँहरूको घोषणापत्र मौन छ। नलेज इन्डस्ट्रीलाई पनि यहाँको बिचमा गर्नुहोस्। यहाँ धरानमा हेर्नुहोस् त कति इनोभेटिभ छ। म रेस्टुरेन्टमा जाँदा इनोभेसन हेर्छु, त्यहाँ तपाईँले लेखनमा इनोभेसन हेर्छु, धरानहरूको पोस्ट हेर्छु। धरानहरूको पोस्ट यहाँ सामान्य मान्छेले पोस्ट गरेको पनि 3-4 पटक पढेपछि मात्रै उसले भन्न खोजेको कुरा यसो पो भनेको रहेछ भन्नुहुन्छ, होइन? तपाईँको सृजनशीलता छ, त्यहाँभित्रको उनीहरूको चाहिँ लगाव छ, साहित्य, कला, डिजिटल, उनीहरूको चाहिँ भाइब्रेन्ट सहर त्यसमा छ। तर त्यसको निम्ति युवालाई गर्नुको निम्ति नलेज इन्डस्ट्रीको निम्ति पनि सोच बनाउनु पर्छ। त्यसले घरमै बसी बसी पैसा कमाउन सक्छ, योग्यतम मान्छेले त्यहाँभित्र चाहिँ सबै युवालाई सङ्गठित गर्न सक्छ। आज म जहाँ बसिरहेको छु त्यहाँ मेरा भतिजा भतिजी दराजबाट मगाएर खान्छ, होइन, अलिबाबा मगाएर खान्छ, उनको पार्सलहरू त त्यहाँबाट आउँछ। तपाईँले कहाँ भानुचोक जान्छ र? निस्कनै मान्दैन। अलिबाबा र तपाईँले दराजबाट चाहिँ सपिङ गर्छ। आज भानुचोकमै आउनुपर्छ भने अनिवार्यता सपिङको लागि वा इन्टरटेनमेन्टको निम्ति पब्लिक हाई स्कुलमा खोलेको कुनै पनि एउटा चाहिँ उद्योग के अरे आवधिक मेलामै जानुपर्छ भन्ने बाध्यता छैन। त्यसैले नलेज इन्डस्ट्रीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। युवा र महिलाहरू आज उद्यमशीलताको विषयमा चाहिँ प्रवर्धित गर्न आवश्यक छ। तपाईँले ठिक राख्नु भएको छ। तर आज ठुलोभन्दा धरानको अधिकांश मानिसहरू के गर्छ, राई, लिम्बू, गुरुङ, मगर समुदायमा त ती लन्डन जान इच्छुक छन्, घर बिक्री गरेर इच्छुक छन्, हङकङ जान इच्छुक छन्। इन्टरप्रेनरसिपमा उनीहरूको कहिले पनि रुचि छैन। तर नयाँ पुस्तालाई उद्यमशीलतासँग, महिलालाई उद्यमशीलतासँग नजोडिकन केही पनि हुँदैन। जतिसुकै भए पनि अर्काको घर खेत खन्ने मान्छेहरू संसारमा धनी भएका छैनन्। अर्काको घरमा बसेर क्रिया के अरे अर्काको घरमा करिया हुने मान्छेले आर्थिक उन्नति गरेका छैनन्। सानो चिया पसलबाट नै उद्यमशील हुन सकिन्छ भन्ने कुरा त उहाँको जीवनी पढ्दाखेरि यहाँ स्वयं हुनुहुन्छ नि, 40 सालबाट सुरु गर्नुभएको सडकको चिया पसल र आज अनेकौँ उद्यमशीलताको प्रणेता स्वयं होइन उहाँ। शिवजी र उहाँले जित्नुको एउटा कुरा चाहिँ को साँचो चाहिँ व्यापारिक नेता भन्ने कुरा त मतदाताले हेऱ्यो नि, मान्छेलाई भेटी त्यत्तिकै आएको हो। दलले समर्थन गरेर हामीले समर्थन गर्न साथ मात्रै जोमेट्रिक रेसियोमा मत बढेको होइन। त्यसको निम्ति चाहिँ यो मान्छे नै अहिलेको उद्योग र व्यवसायको निम्ति उत्तम नेता हो भन्ने मतदाताले त ठिक ढङ्गले फिल्टर गरेको नि। त्यसैले उद्यमशीलतामा जाने भने मात्रै मुलुक बन्छ। चाइना बनेको उद्यमशीलताले हो, कोरिया बनेको उद्यमशीलताले हो, अहिले जति पनि मुलुकहरू डेभलप भइरहेको छ उद्यमशीलताले, उद्यमशीलताको बिनताले वास्तवमा मुलुक बन्दैन। यसको निम्ति लिएर जान आवश्यक छ। र अब यो चाहिँ होइन, पर्यटन र व्यवसायको क्षेत्रलाई पत्रकारलाई पुरस्कृत गर्ने भन्नुभएको छ, त्यो राम्रो हो। पुरस्कृतले गर्दाखेरि तपाईँको एक्सपोज पनि हुन्छ। तर एउटा स्वयं तपाईँले एउटा नेटवर्क पनि बिल्डअप गराउनुहोस् तपाईँको पब्लिसिटीको निम्ति, तपाईँको सचिवालयभित्र त्यो पब्लिसिटी गर्नुहोस्। हाम्रो के छ भने हामी जति काम गर्छौँ त्यति प्रचार गर्दैनौँ। हामी अर्का थरी पनि छौँ, जति काम गर्दैनौँ त्यति धेरै प्रचार गर्छौँ। जापानमा एउटा उखान छ, के भन्छ भने जापानिजहरूले एउटा कुखुराको पोथीले अन्डा पारो भने संसार फर्किने गरी कराउँछे, तर कछुवाको पोथीले हजारौँ दाना फुल पार्दा पनि भाले कछुवालाई पनि थाहा हुँदैन भन्छ कि जापानिजहरू। म त्यसलाई रिमिक्स गरेर भनेको छु, कछुवाको पोथीले जस्तो हजारौँ दाना फुल पनि पारौँ अनि कुखुराको पोथीले जस्तो संसार हल्लिने गरी फर्काउँ पनि। हामीले काम पनि गरौँ, त्यसलाई पब्लिकली पनि लैजाउँ, आफ्नो मिडियाबाट लैजाउँ। आधिकारिक एउटा वेब पेज बनाउनुहोस्, त्यसको निम्ति त्यसबाट लानुहोस् र त्यसले राम्रो रहन्छ। धरान सुक्दैछ, तपाईँले सबभन्दा पहिले गिर्जाको पालोमा के गरौँ, यहाँको उच्च अदालत पुनरावेदन अदालत हटाइदिउँ। हटाउने क्रम बढिरहेको छ। आज नापतोलको लागि पनि विराटनगरको एकाइको निम्ति तपाईँले कमिटमेन्ट गर्नुभएको छ। सबभन्दा कुरा के भने धरानलाई लाउरेको सहर भनेर जुन हेप्ने कुरा गरौँ, इटरी ड्राइभरको सहर भनेर सबैभन्दा सभ्य र राजनीतिज्ञहरू बस्ने सहर भनेर त विराटनगर भन्ने जुन भाष्य बनायो त्यो भाष्य मुर्दाबाद भन्नुपर्छ। भन्नु पर्दैन? खै त म त गएर धरानले भन्दैछु, तपाईँहरूले ताली लाउनु भएन। मुर्दाबाद भन्नुपर्छ। बनाउनु पर्ने तपाईँले राजधानी विराटनगर, सबै यहाँ क्षेत्रीयदेखि लिएर कार्यालय सरकारी कार्यालय लानुपर्ने त्यहाँ, अनि यहाँभित्र यहाँ भएको पनि धमाधम रातारात सारिदिने। अनि धरान भनेको चाहिँ वास्तवमा अनसिभिलाइजको सहर, लाउरेको सहर भनेर जहिल्यै गर्ने भने कसरी बन्न सक्छ? बन्न सक्दैन। त्यो हेगेमनी हो, त्यो भनेको हिपोक्रेसी हो। विराटनगर मात्रै सभ्य छौँ, विराटनगर मात्रै एपिसेन्टर हो, विराटनगर मात्रै भयो भने अरू सब हुन्छ भन्ने कुरा एपिसेन्टर हो। इन्ट्रेस्टिङ कुरा, त्यसको निम्ति तिनीहरू दान दक्षिणा गर्ने तयार छन्। अफ the record म तपाईँलाई भन्छु, विराटनगरमा प्रदेशको राजधानी रहनको लागि अरबौँको खेल खेलियो भनिन्छ। धरान इटरीको त कुरा आयो, तर त्यो सन्दर्भमा हामीले चालै पाएनौँ। फुत्रुक्क वक्तव्य आइसकेपछि थाहा पायौँ, ए विराटनगरको भएछ भनेर भनौँ। एक दुई दिन हामीले जुलुस प्रदर्शन गऱ्यौँ, सकियो। त्यसैले विराटनगरलाई एपिसेन्टर बनाएर विराटनगरलाई हामी सबैको नेता हौँ भन्ने जुन हेगेमनी छ, जुन खालको हिपोक्रेसी छ, त्यसको विरुद्धमा हामीले जुझ्नुपर्ने हुन्छ। नापतोल कार्यालय र अन्यहरूको विषयमा पनि लगातार आइरहनु पर्ने हुन्छ। सुन्दैछु तपाईँले यो चाहिँ ट्राफिकहरूको सेन्टर पनि उता सिफ्ट गर्न खोज्दैछ, कार्यालयहरू पनि सिफ्ट गर्न खोज्दैछ, इन्टरनल रूपमा उनले चलाइरहेका छन्, तर धरानीहरूले प्रतिक्रिया दिइरहेको छैन। लगोस् न त, भयोस् न त भनेर आउँदाखेरि 1 लिटर भए पनि पेट्रोल त उसले किन्ने भयो नि त। तपाईँले 1-5 रुपियाँको भए पनि तपाईँले एक स्टिक चुरोट त किन्ने भयो नि त। 20 रुपियाँको पनि एक कप चिया त खाने भयो नि त। आर्थिक गतिविधि बढाउने भयो नि त त्यसले सेन्टर। तर त्यसबाट बिस्तारै च्युत हुँदै गइरहेको छ। र एउटा राजस्व र कर सम्बन्धी लेखा सम्बन्धी विज्ञ समिति गठन र प्रशिक्षण आवश्यक छ। कानुनमा के भन्छ भने कानुनको अज्ञानता क्षम्य हुँदैन, त्यो प्रशिक्षित गरिरहनु पर्छ। त्यसले प्रशिक्षित गरिरहँदाखेरि राम्रो जाने स्थिति हुन्छ। तर विधान संशोधन गर्ने कुरा गर्नुभएको छ, राम्रो। विधानको विषयमा मैले अद्यावधि भएको थिइनँ, त्यसको चाहिँ समयानुकूल विधानहरू कुनै पनि संविधानहरू भनेको चाहिँ डगमा होइन, त्यो पुरानो होइन, त्यो कुनै वेद होइन, त्यो परिवर्तनशील भइरहन्छ र समय सापेक्ष ढङ्गले परिवर्तन गर्नुपर्ने हुन्छ। र अध्यक्षज्यू, तपाईँले कहिलेकाहीँ विधानको संशोधनको कुरा खोल्दाखेरि तपाईँले स्वेटरको छेउको धागो फुस्काए जस्तो चाहिँ नगर्नुहोस्। छेउको धागो फुस्काएपछि सिङ्गो स्वेटरको धागो फुस्किन्छ नि। त्यसैले तपाईँले फुस्काउने मान्छेले गाँठो पार्ने सिप पनि हुनुपर्छ। गाँठो पार्ने सिप छैन भने तपाईँको विधानको स्वेटर, विन्टरमा लगाउने स्वेटर त होइन, धागो पनि कोप्टिएको होइन, 5,000को स्वेटर त तपाईँले 50 रुपियाँमा पनि तपाईँले कब्बाडीमा नजाने खालको स्थिति हुन्छ। त्यसैले गाँठो पार्ने गरी फुस्काउन आवश्यक छ। र एउटा गजब चाहिँ पूर्व अध्यक्षहरूको परिषदको गठन गर्नुभएको छ र 24 घन्टा खर्च पनि भयो, राम्रो कुरा हो, लागू गर्नुहोस्। तपाईँको जित भनेको पूर्व अध्यक्षहरूको सबैको सहयोग पनि हो। 6 जनाले त सहयोगै गर्नुभएको छ त, कमिटमेन्टमै छ त, घोषणापत्रमै छ त। र पूर्व अध्यक्षहरूको अनुभव म एउटा कुरा गर्छु, सेकेन्ड वर्ल्ड वारमा जापान कसरी परास्त भयो? दुईवटा थियो। एउटा भन्थ्यो हार्बरमा लडाइँ हान्नुपर्छ, बमबार्ड गर्नुपर्छ भन्ने यङ जापानिज सेनाहरूको मत थियो। बुढा सिपाहीहरूको के थियो भने अहिले हान्नुहुन्न भन्ने थियो। त्यहाँनिर त्यो विचारमा के भने बुढाहरू हारे, यङ जेनरलले जितो र के भने पर्ल हार्बरमा आक्रमण भयो। जापानिजहरूले पर्ल हार्बर हाने, पर्ल हार्बर हानेपछि लिटल बोय र फ्याटम्यान हानेर नै जापानलाई ध्वस्त बनायो। तपाईँको पूर्व अध्यक्षहरूको परिषद भनेको जापानिज सेनामा सिनियर कमान्डर जस्तो हो। तपाईँले ठिक सजेस्ट गर्छ, तपाईँले ठिक बाटोमा लान्छ। संस्था आफूले रन गरेको संस्था कहिले पनि भत्कियोस् बिग्रियोस् भन्दैन। डिनर मिटिङ गर्नुहोस्, घरमा जानुहोस्, बर्थडेमा विस गर्नुहोस्, तर बर्थडेमा विस चाहिँ माथि बुकेमा सुन चाहिँ दिनु पर्दैन है। बर्थडेमा विस गर्नुहोस् होइन, के छ भनेर हाई हेलो गर्नुहोस्, समय समयमा टेस्ट गर्नुहोस्, अनि तपाईँको उनको सबै अनुभूतिहरू तपाईँलाई भन्नेछन् ती पूर्व अध्यक्षहरूले। उनीहरूले आफूले चाहेको गर्न नसकेको सपना पनि तपाईँलाई भनिदिनेछन्। सपनाको अथोरिटी पाउनु पनि ठुलो कुरा हो, सपना देख्नु पनि ठुलो कुरा हो। एउटा भौतिक शास्त्री आयो भने यहाँ के देख्छ? इलेक्ट्रोन प्रोटोन त तपाईँले भकुन्डो जस्तो देख्छ। एउटा एन्थ्रोपोलोजिस्ट आयो भने यहाँभित्र चाहिँ कुन जातको कुन धर्मको हेर्छ। अर्थशास्त्री आयो भने आजको बिचमा चाहिँ कति खर्च भयो भनेर हेर्छ। त्यसैले उनको विज्ञतालाई प्रयोग गरेर जानुपर्ने हुन्छ। र हटलाइन सेवाको राम्रो कुरा हो, तर हटलाइन सेवा समाधान गर्ने गर्नुहोस्। नेपाल सरकारको हटलाइनको कुरामा एउटा गर्छु, हटलाइनमा गरिरहने उठाइरहने भन्ने। तर एकजना साथीले भन्ने हुन्थ्यो, मेरो त श्रीमतीसँग डिभोर्स होला जस्तो छ प्रधानमन्त्रीज्यू, अब कसरी उनीसँग चाहिँ मेरो चाहिँ सम्बन्ध राम्रो बनाउने समाधान चाहियो भनेर पनि रेकर्ड गरिरहनुहुन्छ। हटलाइन चाहिँ नेपाल सरकारको जस्तो प्रधानमन्त्रीको हटलाइन जस्तो नहोस्। हटलाइन तपाईँले उठाउनु पनि होस्, समाधान पनि गर्नुहोस्। शीघ्रति शीघ्र त्यसलाई चाहिँ रेस्क्यु गर्ने टिम, रेस्पोन्स गर्ने टिम, क्विक रेस्पोन्स टिम QRT भन्छ नि, QRT पनि बनाउनु, हटलाइनमा आउने कुरा गरेर नै लेखिरहने, तर एउटा पनि समाधान नगर्ने भने हटलाइन प्रधानमन्त्रीको हटलाइन जस्तै हुन्छ, त्यस्तो नगर्नुपर्ने हुन्छ। र अर्को चाहिँ सहजीकरण, यहाँ चाहिँ राजस्व कुरा, आन्तरिक राजस्व कर कार्यालय व्यवसाय कर सम्बन्धीको सहजीकरण पनि राम्रो हो। यो किन धेरै चिजहरू नजान्न सक्छन्, सहजीकरण गर्ने, सम्बन्धित ठाउँमा गरिदिने, सम्बन्धित विभागमा लगिदिने। र कतिपय चिजहरू चाहिँ तपाईँले त्यो बिचमा चाहिँ सस्तो र सहुलियतमा लिने पनि हुन्छ। अज्ञानताले बढी तिर्नुपर्ने, बढी दण्ड जरिवाना गर्नुपर्ने। अहिले त कस्तो भने कम्पनी खोल्नुभन्दा कम्पनी समाप्त गर्नु सबभन्दा खतरनाक छ। तपाईँले त्यो चाहिँ खतरा छ, त्यसको निम्ति अज्ञानतामा बस्न पाउँदैन। यो कम्तीमा पनि निर्वाचित टिमले चाहिँ त्यस सम्बन्धी गर्यो भने राम्रो रहन्छ। घरबारको मेरो एकजना आफन्त थिए निकै यहाँभित्रको सुर्को इन्डस्ट्रीले थुप्रै ठाउँमा घर छ, घर खोजिदिनु हुँदै थियो। घरको निम्ति एउटा समस्या छ, म एउटा अनुभव सुनाउँ। अहिले काठमाडौँका नेवारहरू जो ठमेलमा बसेका छन् तिनको चिटचिटी पसिना निकालिदिएको छ चाइनिजहरूले। घर भाडा चाहिँ खासै लाग्ने 2 लाखमा हो, के गरौँ 2 लाखको किन कर तिर्नुहुन्छ, 50,000को बनाउन भनेर भनौँ, 50,000को बनायो घर बहाल कर छल्नको लागि, अनि चाइनिजले 50,000भन्दा बढी दिँदैन, किनभने सम्झौता 50,000को गरेको छ। यहीँदेखि 1 लाख सिद्धियो, उसको आएन, अनि उठाइदिउँ मुद्दा लाग्छ। ठमेलमा आज जो घर रेन्ट सिकर हुन्छ नि, त्यो घर बहाल उठाएर खानेहरूको हालत त्यस्तो रहेको छ, उनीहरू मर्न न बाँच्नु भएको छ। यहाँनिर पनि त्यस्तै खालको होला, वास्तविक घर बहाल कर, सरकारलाई तिर्ने कर त्यहाँभित्र दायाँ बायाँ छ, वा तपाईँले घर धनीले तिर्ने हो कि ट्याक्स चाहिँ तपाईँले बहालवालाले तिर्ने भन्ने खालको विवादहरू छ। यो हेर्दा सामान्य कुरा हो, तर यसको निम्ति पनि निकै गम्भीर प्रकृतिको छ। मैले ठमेललाई स्मरण गराएँ। र यसमा चाहिँ एउटा कुरा होइन, यो चाहिँ समय समयमा गर्ने कुरा गर्नुभएको छ। एउटा कुरा चाहिँ म तपाईँलाई के भन्नु रहेको छ, हाम्रो बरालजीकोमा कस्तो छ, यहाँ चाहिँ होइन, अब यहाँ होइन अर्कोमा कस्तो छ, कस्तो खालको प्रकृतिको मान्छे चाहिन्छ, लेखापाल चाहिने हो कि वास्तवमा सेल्स बोय चाहिने हो, कुनै होटलमा सेफ चाहिने हो कि के चाहिने हो, प्रभावजीको उमा चाहिँ एउटा एमबिबिएस डक्टर चाहिने हो कि नर्स चाहिने हो, त्यो बिचमा चाहिँ आइरहेको छैन। तपाईँले ट्रायलको निम्ति समय समयमा रोजगार मेलाको पनि आयोजना गर्नु भने राम्रो हुन्छ। ट्रायल गर्नुहोस्, सरकारवालासँगको तपाईँको वान्टेड चाहिएको र त्यससँगको जनशक्ति, अनि त्यो बिचमा चाहिँ त्यसलाई लिएर जान सकिने स्थिति हुन्छ। र एउटा कुरा म यहाँ भनौँ, अब अन्तिममा आउँदैछु म, निर्माण व्यवसायीहरूको जुन पोर्टल छ, म युवा सङ्घको अध्यक्ष हुँदाखेरि युवाहरू त के भने चुल्ठे मुन्द्रे भएर अन्यथा नठान्नु होला, ट्याटु खोपेर सबै मान्छेहरू त कहाँ टेन्डर हुन्छ त्यतातिर पो जाने भयो। अनि त्यहाँदेखि टेन्डर दिन चाहिँ कब्जा गर्ने, टेन्डर लगाउने, अनि जसको टेन्डर पर्छ त्योबाट चाहिँ निश्चित कमिसन लिने। युवा सङ्घ त त्यस्तो भयो। म त त्यसबाट मुक्त हुन चाहने मान्छे। अनि मलाई एकजनाले टेन्डर हालेबाट चाहिँ के गर्यो भने तपाईँको भाग पनि राखिदिएको छ भनेर भनौँ। टेन्डर परेपछि मैले भने कति भनेको चाहिँ मेरो अनुमानभन्दा माथिको अमाउन्ट थियो। अनि मैले भने तपाईँले प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको खाता छ त्यहाँ लगाइदिनुहोस् भनेर भने। अनि त्यसपछि उसले पछि भन्यो मैले गोविन्द भट्टराई भन्ने मेरो कार्यालयमा अकाउन्टेन्ट हुनुहुन्थ्यो, अहिले बित्नुभयो, उहाँलाई पठाएपछि उहाँले त्यो पैसा राख्नुभयो र त्यसले गर्दछ भयो। मैले के सोचेँ भने म प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको नेता, अध्यक्ष युवा सङ्घको नेता, मैले टेन्डरको निम्ति मेरा युवा कार्यकर्तालाई पठाएर कमिसन खाँदै जाने भने त देश कता बन्छ? अनि हामी एउटा निश्चित साथीहरूसँग छलफल चलाएर के गर्यौँ भने हामीले तुरुन्तै पत्रकार सम्मेलन गरेर के भन्यौँ भने यी बिडिङको कन्सेप्ट अगाडि सबभन्दा पहिले प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको यो अजम्बरेले अगाडि सारेको बन्न सक्दो रहेछ नि त। यी बिडिङ नभएको भए आज ठेक्का पट्टाको निम्ति कसैको पक्षमा बसेर कमिसन खाने, कमजोर मानिसहरूले त्यसको निम्ति ठेक्का पाउने, अनि त्यसपछि सम्पन्न नहुने, सम्झौता पटक पटक बढ्नुपर्ने, लागत बढ्ने, गुणस्तर नहुने खालको स्थिति हुन्थ्यो। र यी बिडिङका चाहिँ यो चाहिँ तपाईँले जुन छ प्राविधिक तालिमको कुरा पनि राम्रो गर्नुभएको छ र वस्तुगत अध्यक्षहरूको जुन अब परिषद बनाउने त्यो पनि राम्रो रहेको छ। अब घोषणापत्र र तपाईँको बिचको व्यवहार, म तपाईँहरूको पर्सनल कपासिटी मलाई थाहा छैन, तर म छ भनेर म व्यक्तिगत रूपमा के भनिरहेको छु भने घोषणापत्रको प्रतिबद्धताको निम्ति कार्यान्वयनको लागि कम्तीमा व्यक्तिगत, संस्थागत, द्विपक्षीय, बहुपक्षीय सरोकार समूहको प्रतिबद्धताको समूह छुट्याउनुहोस्।
जस्तै धरानको भानुचोकको बस पार्कलाई भानुचोकबाट 8मा जाने भन्ने कुरा चाहिँ फलानाको जिम्मा भनेर तोकिदिनुहोस्। 26वटाको भित्र एक एकवटा तोकिदिनुहोस्, व्यक्तिलाई नै जिम्मेवार पनि तोकिदिनुहोस्, नत्र भने तैँ रानी मै रानी को भर्ने कुवाको पानी भन्ने खालको हुन्छ होइन। उसले गरेछ हामी सबै सामूहिक रूपमा प्रतिबद्ध, तर केही पनि परिणाम नआउने स्थिति हुन्छ। दोस्रो भनेको प्रतिबद्धताको शीर्षक अनुसार सङ्घका सदस्यहरूलाई चाहिँ व्यक्तिगत र सामूहिक रूपमा जिम्मेवारी बनाउनुहोस्। व्यक्तिगत पनि जिम्मेवार बनाउनु पर्यो, सामूहिक पनि जिम्मेवार बनाउनु पर्यो। त्यसले तपाईँको संस्थालाई चाहिँ बढी रेस्पोन्सिबल बनाउँछ, परिणाम पनि आउँछ। र को राम्रो मान्छे हो, तपाईँले एउटालाई अब वरिष्ठ उपाध्यक्ष टिको लगाइदिनु भयो, अर्कोपल्ट चाहिँ म तपाईँलाई सहयोग गर्छु है भनेर मात्रै हुन्छ। तपाईँको त्यो टिमले, तपाईँको उपाध्यक्षले तपाईँको कार्यकालमा राम्रो गर्नु पर्यो नि त। कुनै लबी राजनीतिक एफिलिएसनले मात्रै फल्नालाई म अर्कोपल्ट अध्यक्ष बनाउँछु भनेर हुन्छ पासा हुँदैन नि। भनाइको तात्पर्य त्यसको निम्ति आजको क्रियाशीलता नै तपाईँको अर्कोको निम्ति चाहिँ चुनावको लागि टिकटको एउटा प्रावधान हो। कति काम गर्छ भन्ने कुरा त्यसमा उनले छलफल चलाउने। र अर्को चाहिँ यो त यसमा मैले भने होइन, व्यक्तिगत, सामूहिक, संस्थागत, दुई पक्षीय र बहुपक्षीय, यसको निम्ति तपाईँकोमा के देखिन्छ भने तात्कालिक, मध्यकालीन र दीर्घकालीन योजनाको कार्यान्वयन गराउनुहोस्। बस पक्ष तत्काल गर्न सक्नुहुन्छ, वस्तुगत अध्यक्षहरूको, पूर्व अध्यक्षहरूको परिषद तत्काल गठन गर्न सक्नुहुन्छ। तर धरानबाट लेउती खोलामा गर्नको निम्ति वर्षौँ लाग्छ नि। तात्कालीन, मध्यकालीन, अल्पकालीन र दीर्घकालीन योजनाको खण्डीकरण गर्नुहोस्, त्यसअनुसार विभाजन गर्नुहोस्। र प्रतिबद्धतालाई कायम गर्नको निम्ति तपाईँले समय सारिणी बनाउनुहोस्। तपाईँको 3 वर्षको कार्यकाल होइन, अहिले शपथ ग्रहण त गर्नुभएको छैन, काउन्टडाउन सुरु भएको छैन। जुन दिन तपाईँले शपथ ग्रहण गर्नुहुन्छ तपाईँको काउन्टडाउन सुरु हुन्छ। 3 वर्ष त पासा लाखेको जात्रा भनौँ, किडनी फेलरलाई दान भनौँ, अनि त्यसै गरी चाहिँ आज अब चाहिँ नेवारको भोज भनौँ होइन, आज चाहिँ मारे कटहरेमा मान्छे मरेछ मलामी भनौँ, 3 वर्ष त त्यतिको जान्छ त, सट्टै जान्छ त। तपाईँले समय सारिणी बनाएर आफूलाई काउन्टडाउन गर्दै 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 गर्नु भएन भने तपाईँको कार्यकालमा अविनाशी पदचिन्ह छोडिँदैन। अविनाशी पदचिन्ह छोड्ने गरी काम गर्नुहोस्। तपाईँले सम्झियोस्, अरू सबैभन्दा राम्रो अध्यक्ष बन्योस् र फलाना अध्यक्षको बेला यस्तो राम्रो काम भएको थियो भनेर सम्झियोस्। र समय समय सङ्घको बैठक बसेर त्यसको प्रगति विवरण।